पनि यो सरप्राइज दिने क्रममा रतुवा नगरपालिकामा, रतुवामाई नगरपालिकामा आएर यो पिडाली भन्ने ठाउँमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड, अवस्था, स्थिति र आफ्नो छोराछोरीप्रतिको माया। कहिले कहिले छोराछोरीप्रतिको माया चाहिँ सानो हुँदैन, चाहे अवस्था जस्तो सुकै होस्, दुःख जस्तो सुकै होस्। अवस्था र दुःखको बावजुद पनि रुबी डिपार्टमेन्टको सर्भिसलाई मन पराएर हामीलाई पिडाली भन्ने ठाउँमा यो डेलिभर गरिदिनु भनेर प्याकेज रोज्नु भएको थियो र एउटा सानो फुच्चीको आज बर्थडेको सरप्राइजको लागि आएको छौँ। सायद फुच्चीलाई थाहा पनि छैन। अनि यो चाहिँ स्पेसल्ली कहाँबाट पठाएको भनेर भिडियोको अन्तिममा थाहा पाउनु हुनेछ। यसमा धेरै कुराहरू छ, साथमा झोलामा विभिन्न गिफ्ट ह्याम्परहरू पनि छ। भिडियोमा जोडिने होला। म फुच्चीलाई बोलाउन गइरहेको छु। नाम हो सृष्टिका?
मेरो।
खै बाबा?
बाबा बाजेको छ।
कहाँ गएको छ?
बात।
बाद गएको छ। ल आऊ न त। अरू कोही नानी सानी को को हुनुहुन्छ? दादी?
दादा छ यताउति।
दादालाई सन्चो छैन?
होइन।
कसलाई फोन?
आमाले फोन गर्नु भनेको छ।
आमाले फोन गर्न भनेको छ।
हो।
आमा कहाँ हुनुहुन्छ?
कुवेत विदेशमा।
ल आऊ, तिमी यता आऊ। तिम्रो कति वर्ष भयो?
मलाई थाहा छैन, मेरो बुवाले थाहा छ।
बुवालाई थाहा छ? कसलाई फोन गर्दैछौ?
आमाले।
आमालाई धेरै मिस गर्छौ? कति वर्ष भयो आमा गएको?
मलाई थाहा छैन।
तिम्रो नाम के हो?
सृष्टि दास।
आज के हो तिम्रो बर्थडे हो?
हो।
अनि आमाले के भन्नुभएको थियो? लागिरहेको छैन फोन?
होइन, काटिहाल्दैछ।
काममा ड्युटीमा होला नि त। के भन्नुभयो?
अहिलेको विवेक नै होसेछु। नै होसेछु।
कहाँ छ विवेक? विवेक को दाइ? विवेक को हो तिम्रो दाइ?
हो।
कहाँ छ विवेक? कहाँ छ?
यताउता गेम खेल्दैछ।
गेम खेल्दैछ। ल यो चाहिँ तिमीलाई स्पेसल हेर, यो बत्ती बल्ने बुके तिम्रो लागि। यो मोबाइल यहाँ राख्देऊ, यहाँ हेर्नुहुन्छ यसरी देखिँदैछ? यहाँ फोन काटिसक्नु भएको छ। ल ह्याप्पी बर्थडे। आमाले पठाएको हो?
हो।
आमाले भन्नुभएको थियो नि आज बर्थडे मनाइदिनु भनेर भन्नुभएको थियो र म बर्थडे मनाउन तिम्रो लागि स्पेसल केक पनि ल्याइदिएको छु।
हो।
तिमी फुचीलाई थाहा छैन, यो केक यो बुके चाहिँ मम्मीले पठाएको छ। अब खुसी भयो? के भन्छौ मम्मीलाई? खै मम्मीलाई के भन्ने म्यासेज? मम्मीले यो भिडियो हेर्नुहुन्छ अनि के भन्ने भन त? के भन्छौ? के भन्ने? केही बोल्नु पर्यो नि त मम्मीलाई। मम्मीसँग केक मागेको थियो अनि के भनेको थियो मम्मीलाई?
हो।
यो देऊ बुके, बुके म यहाँ राखिदिन्छु, यहाँ राखिदिएँ अहिले बुके चाहिँ। यो ल्याऊ केक। के भन्छौ मम्मीलाई?
मम्मीलाई भन्ने।
के भन्नु पर्यो नि त? यत्रो केक बुके अरू गिफ्ट ह्याम्परहरू पनि ल्याइदिएको छ, अनि मम्मीलाई के सुनाउने? खै त बोलेको? केही नबोल्ने? खै दिदी कहाँ जानुभयो?
दिदी छैन।
अहिले आएको?
दिदी यता गएको छ, घरमा गएको, घर गएको छ अहिले।
केक खस्छ ल, राम्ररी समात। म यो कार्टुनमै अहिले केक राखिदिन्छु मिलाएर। केक यहीँ राख देऊ। मम्मीले धेरै तिमीलाई सम्झिरहेछ, बुझ्यौ? आज ड्युटी भएकोले मम्मीले यो तिमीलाई डल पनि पठाउनु भएको छ। राम्रो छ?
हो।
खुसी लाग्यो?
हो।
त्यसपछि मम्मीले सबैको लागि यो चक्लेट पनि पठाउनु भएको छ। अनि तिमीलाई हातमा लाउने कपडा र अरू अरू गिफ्टहरू यसमा दिनुभएको छ। ल तिमीलाई बर्थडेको धेरै धेरै शुभकामना छ। अब मम्मीलाई thank you भन्ने कि नभन्ने?
भन्ने।
ल भन त, के भन्छौ? तिम्रो आफ्नो मनले के के मम्मीलाई सुनाउने भन, म यो राखिदिँदैछु यहीँ। के के भन्छौ भन त?
आमाले भन्छु कि thank you.
आमालाई भन्छु thank you. अरू?
अरू कोही पनि होइन।
म आमा छिटो आउनु, धेरै मिस गरिरहेको छु नभन्ने?
भन्नु।
आमा बिना मन लाग्छ?
होइन।
तिमी कतिमा पढ्छौ?
एकमा।
एक क्लासमा पढ्छौ। आमा हुँदा राम्रो हुन्थ्यो कि अहिले सँगै भएर केक काट्न मिल्थ्यो हो? आमा नहुँदा पनि आजको दिनमा आमाले यो सबै सरप्राइज दिएको छ। धेरै तिमी भाग्यशाली, धेरै लक्की। आमा कुवेतमा हुँदा पनि तिमीलाई माया गर्ने आमा यस्तो राम्रो हुनुहुन्छ। माया गरेर तिमीलाई केक, चक्लेट, टेडी र गिफ्ट ह्याम्परहरू, लुगाहरू पठाइदिनु भएको छ विदेशबाट। बुझ्यौ? म कहाँबाट आएको? म गौरीगञ्जको रुबी डिपार्टमेन्टबाट। बुझ्यौ? र आमाले हामीलाई यो जिम्मा दिनुभएको थियो, जसको कारणले आज तिम्रो घर, यो ठाउँको नाम के हो? पिडाली होइन? हो, पिडालीमा हामी आएर सरप्राइज दिएको छौँ। र फुची 7 वर्ष भर्खर लागेको हुनाले धेरै कुरो थाहा नभएको र बाबा पनि भर्खरै खेत जानुभएको थियो र फुचीको दाई भनेको अलि ठुलो हुनुभएकोले कतै गएकै छ, जसको कारणले फुची एक्लै र एकजना आन्टी हो कि के हो अघि आएको?
दिदी।
दिदी, अघि एउटा दिदीले घर देखाइदिएर हामी यहाँ भित्र धेरै भित्र आएर चाहिँ यो सरप्राइज दिएको छौँ। फेरि पनि रिना दास जो चाहिँ कुवेतमा बस्नुहुन्छ उहाँलाई विशेष विशेष धन्यवाद। रुबी डिपार्टमेन्टको यो सर्भिसलाई मन परेर हिजो मात्रै हामीलाई अर्डर गर्नुभएको थियो र हामीले छिट्टोमा उहाँले भने जस्तै गरेको सबै एरेन्जमेन्ट गरेर आज डेलिभर गर्न गएको छौँ। यो फुचीलाई माया गर्ने जति सबैले यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिन विशेष अनुरोध। कमेन्टमा ह्याप्पी बर्थडे, के नाम तिम्रो?
सृष्टि दास।
सृष्टि, ह्याप्पी बर्थडे सृष्टि भनेर कमेन्टमा सबैलाई लेखिदिन अनुरोध। साथै रुबी डिपार्टमेन्टलाई फलो गर्नु भएको छैन भने हामीहरू official Facebook page, TikTok ID, Instagram र युट्युब च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्न अनुरोध गर्दै यसरी नै तपाईँहरूले सरप्राइज अर्डर गर्न सक्नुहुनेछ। साथै रुबी डिपार्टमेन्टको सम्पूर्ण टिम र क्यामेरा होल्ड गर्ने चन्द्र भाइलाई पनि धन्यवाद सहित आजको बर्थडेको भिडियो यहाँसम्म र फुच्चीलाई फेरि पनि वान्स एगेन ह्याप्पी बर्थडे है त। म स्प्रे गरिदिन्छु, तिमी thank you भन ल। ल, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे सृष्टि। ल, उता दिदीले राखिदिन्छ अनि मम्मीलाई भिडियो कल गरेर देखाउनु ल। ल जाऊ त, दिदीले बोलाऊ।